आदरणीय दर्शकहरू नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको पर्सिदेखि हुन लागेको चीन भ्रमणको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको झन्डै 4.5 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो राजकीय भ्रमण चीनबाट सुरु गर्दै हुनुहुन्छ। यही विषयलाई लिएर पनि नेपालको राजनीतिमा विभिन्न टीका टिप्पणी भइरहेको छ। प्रधानमन्त्रीले पहिलो भ्रमण कताबाट गर्छन् भन्ने कुराले नेपालको राजनीतिमा पनि अर्थ राख्ने भएको हुनाले यी लगायत समसामयिक विषयमा कुरा गर्न अहिलेका नयाँ पुस्ताका लेखक विश्लेषक शंकर तिवारी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पृष्ठभूमि नबाँधिकन मैले त्यही कुराबाटै सुरु गर्छु। प्रधानमन्त्री चीन भ्रमणमा पहिलो भ्रमण चीनबाट सुरु गर्ने विषयलाई लिएर विभिन्न टीका टिप्पणी किन हुन्छ?
यो कानुनमा नियममा लेखिएको भन्दा एउटा परम्परा जस्तो काठमाडौँमा सिंहदरबार कुर्सीमा बसेको व्यक्तिले, शासकले, प्रधानमन्त्रीले अहिलेसम्म ज्यादातर 2007 सालको सेटअपदेखि नै भारत भ्रमण गरेको देखिन्छ र प्रचण्डले त्यसलाई तोडेर या त भ्रमण नै नभएको जस्तो झलनाथ खनालको हुन सकेन है, अरू पनि होलान् त्यस्ता नामहरू। र प्रचण्डले त्यति बेला 62-63 पछिको 2064को संविधान सभाको परिणामपछि उहाँ चीन जानुभयो। त्यो चाहिँ ओलम्पिक खेल हेर्नको लागि गएको थियो। राजकीय भ्रमण चाहिँ भारतबाट सुरु गर्छु भनेर भन्नुभएको थियो एयरपोर्टबाट फर्केपछि।
एयरपोर्टमा फर्केपछि।
यो हामी जियोपोलिटिकल हामी दक्षिणाभिमुख देश भएको भएर र हाम्रो धेरै लेनदेन आर्थिक कारोबार होला, अरू पनि कुराहरू त्यो भएर अलिकति हाम्रो त्यो 50-70 वर्षको अभ्यासले त्यही नै सत्य हो कि भन्ने परेको हो। तर त्यसबाट हामी चाहिँ नयाँ युगमा हामी नयाँ शैलीले चिन्तन गर्नुपर्छ। नेपाल सार्वभौम देश हो र सार्वभौम देशको शासक कुनै पनि अर्को देश, कुनै पनि देश जानलाई छुट हुन्छ उसलाई, त्यसरी हेर्नुपर्छ।
कि किन चाहिँ बहस भयो होला राजनीतिमा? चाहिँ यो बहस नहुनुपर्ने बहस हो नि होइन?
त्यो एउटा परम्परा संस्कृति बसिसकेको जुन 70 वर्षदेखि अभ्यास भइरहेको कुरामा थोरै अबेरान्ट, थोरै चाहिँ त्यो ब्रेक अवे भएपछि त्यसमा त्यसलाई बहस, त्यसमा बहस हुनुलाई अन्यथाको रूपमा हेर्नु हुँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
70 वर्षदेखिकै परम्परा नधानेर भनौँ न, भारत नगएर चीन जानुपर्ने परिस्थिति कसरी निर्माण भयो कि के भयो?
यस्तो छ, भारत नगएर चीन जाने परिस्थिति भन्दा पनि अब एउटा सार्वभौम देश हो नेपाल र सार्वभौम देशको शासकलाई जसले पहिला स्वागत गर्छु भने त्यहाँ चाहिँ यहाँको शासक गएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। विशेष गरी केपी ओलीसँग नाकाबन्दीको समय यता केपी ओलीले भारतसँग जुन किसिमको सम्बन्ध विकास गर्न खोज्नुभयो त्यसमा चाहिँ उहाँ र अहिलेको भारतीय संस्थापनबीच एउटा चिसोपन चाहिँ त्यो चाहिँ निको नभएको देखियो। त्यसो न्यानो परिणत नभएको, जसरी उहाँले न्युयोर्कमा पनि परराष्ट्र मन्त्रीले ब्रेक थ्रु गरेर मात्रै त्यति बेला भारतीय प्रधानमन्त्री नेपाल प्रधानमन्त्री भेट भएको थियो र त्यसपछि पनि थोरै न्यानोपन जान्छ भने त्यो चाहिँ नदेखेको कुरा साँचो हो। त्यसमा विशेष गरी केपी ओलीका व्यक्तिगत अभिव्यक्तिहरू त्यसका चाहिँ निर्णायक कारणहरू हुन्।
गत असोजमा चाहिँ राष्ट्रसङ्घको महासभामा नरेन्द्र मोदी र केपी ओलीबीच भेट भइसकेपछि एक प्रकारको ब्रेक थ्रु भयो अथवा तिक्तता मेटियो भन्ने जस्तो पनि बाहिर प्रचार भएको थियो।
त्यसपछि पनि त हाम्रो प्रधानमन्त्री केपी ओलीले यो दुष्कर छिमेकी, दुष्ट छिमेकी यस्तै शब्दहरू, यस्तै पदावली प्रयोग गर्नुभयो नि त। उहाँले उहाँको अप्रसन्नता उहाँले आफ्नो मुखबाट भन्दा आफ्नो पार्टीको लोवर ऱ्याङ्कको लिडरहरूबाट त्यो कुरा अभिव्यक्त गरेको हुन्थ्यो। किन शासनमा राजकाज गर्ने नेताले जुन किसिमको मेच्युरिटी देखाउनु पर्ने हो, अझ यसलाई मैले बृहत्तर एङ्गलले भन्दाखेरि केपी ओलीको यो चीन भ्रमण चाहिँ उहाँको त्यो शासकीय परिपक्वताको परीक्षण पनि हो।
परिपक्वताकै अपरिपक्वताको?
परिपक्वताको परीक्षणमा फेल खाएपछि स्वतः अपरिपक्व देखिन्छ।
सन् 2016देखि 16मा पनि केपी ओली चीन भ्रमणमा जानुभयो। त्यो बेला केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू चीनसँग भएको थिए। अहिले 24सम्म आइपुग्दाखेरि त्यो बेला गरेका सन्धि सम्झौताहरू कति कार्यान्वयन भए, कति के भयो?
म यो कुरालाई अलिकति लामो फ्रेममा राखेर हेर्न चाहन्छु। जति बेला महाकाली सन्धि भारतसँग हामीले पास गऱ्यौँ, संसदबाटै पास भयो, त्यति बेलाको मुख्य प्लेयरहरू शेरबहादुर देउवा र केपी ओली अहिले पनि
सत्ताको किङ मेकर।
सत्ताको किङ मेकर 25 वर्षपछि पनि त्यो महाकाली सन्धिको काम अहिलेसम्म भएको छैन। हाम्रो त्यो नेसनको इम्प्लिमेन्टेसन ट्रेजेक्टरी त्यो जुन त्यसमा चाहिँ हामी कामयाब हामी चाहिँ सिद्ध नभएको कुरा हो। र केपी ओलीले 2016मा चीन गएको बेलामा हामीलाई दिने पैसामध्ये, सहयोगमध्ये 25% चाहिँ अनुदान देऊ र बाँकी 75% चाहिँ सहुलियत ऋणमा देऊ भनेर केपी ओलीको प्रस्ताव थियो। त्यो प्रस्ताव चिनियाहरूलाई सायद मन परेन, त्यही भएर त्यो प्रस्तावहरू अगाडि बढ्न सकेनन्। त्यसभन्दा पछि केपी ओली अर्को पनि भ्रमणमा जानुभयो, दुईटा वाम घटकको प्रधानमन्त्री भएको बेला, र सी जिनपिङ पनि यहाँ आउनुभयो। र त्यो कुनै पनि कुराको फलोअप हामीले, हाम्रो कर्मचारीले, हाम्रो शासकहरूले राम्रोसँग नगरेको देखिन्छ।
दोस्रो भ्रमणपछि चाहिँ केरुङ काठमाडौँ रेलमार्गको त व्यापक चर्चा भयो नि होइन?
उहाँले चुनावी नारा नै बनाउनु भयो र उहाँले केरुङमा पुगेर रेल यहीँबाट आउँछ भनेर शपथ लिनु अगाडि ठुलो हल्ला गर्नुभयो, बेनी जानुभयो, बागलुङ के पोखराको रेल यही बाटो भएर आएपछि बेनीमा स्टेसन हुन्छ भन्नु, त्यो जुन किसिमको उहाँले अपरिपक्वता देखाउनु त्यसको मूल्य अहिले चाहिँ हामीले चुकाइरहेका छौँ जस्तो लाग्छ मलाई।
त्यो
वाकिङ the talk भन्दा पनि बोलिराख्ने, talking the talk, talking the talk मात्रै भइरहेको छ
प्रधानमन्त्रीको लेभलबाट त्यो हल्का भयो भन्ने तपाईँको बुझाइ।
एकदमै।
अब अहिलेको भ्रमणको कुरा गरौँ न, पर्सि सोमबार जाँदै हुनुहुन्छ। चीन जानुभन्दा अगाडि चाहिँ यो बिआरआईको विषयलाई लिएर सत्तारूढ दलहरूबिच नै एक प्रकारको चाहिँ अलिक तनावपूर्ण जस्तो स्थिति बाहिर नदेखिए पनि भनौँ न, काङ्ग्रेसको बिचमा नि त्यो एक्सर्साइज अथवा त्यो भित्रभित्रै चाहिँ तपाईँको ठुलो गृह कार्य के गर्ने नगर्ने, एमालेलाई पनि धर्म सङ्कट जस्तो भइरहेको थियो। के होला बिआरआईको सन्दर्भमा अथवा अरू यो पटकको भ्रमणमा केही सम्झौताहरू हुने त्यो सम्भावना तपाईँले कतिको देख्नुहुन्छ?
यसलाई म थोरै पृष्ठभूमि राखेर पृष्ठभूमि बाँधेर भन्न चाहन्छु। नेपाली कम्युनिस्टहरूलाई चिनिया कम्युनिस्टहरू हाम्रो मामा हुन्, हामी उनका भान्जा भान्जी हौँ, हामी गएपछि दक्षिणा यत्तिकै मिलिहाल्छ भन्ने भ्रम छ। तर चीनले नेपाल कम्युनिस्टहरूलाई कसरी बुझेको छ भन्दाखेरि यिनीहरू चिनिया भाषामा इन्डक्ट्रिनेट भएका पनि होइनन्। भारतमा गएर खुलेको पार्टी नेपाल कम्युनिस्ट पार्टी र माओवादीले जुन सशस्त्र हिंसा गर्यो, सशस्त्र विद्रोह गर्यो, त्यसलाई जनयुद्ध नै भनिदिनुहोस्, त्यो पनि चीनमा सेल्टर लिएर गरेको त होइन, चीनबाट सहयोग लिएर गरेको त होइन। र उल्टो चिनिया शासकहरूलाई चाहिँ, चिनिया कम्युनिस्टहरूलाई यिनीहरूले हाम्रो संस्थापक नेताको नाम बदनाम गरे भन्ने उनीहरूको चाहिँ साइकेमा परेको थियो भनेर भनिन्छ। त्यो भएर जुन किसिमको यो हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटी नबुझिकन चीनका प्रति यत्तिकै त्यो काटा ब्लान्चे, त्यो ब्ल्याङ्क चेक दिने शैलीले जुन किसिमको कम्युनिस्ट नेता रवैया देखिन्छ त्यसले चाहिँ परिणाम दिएको छैन। तपाईँले हालैमा त सुधीर शर्मा किताब हेर्नुभयो भने त्यो किताबमा नेपाल र चीनको सम्बन्धमा रियल ब्रेक थ्रु गरेको लिडरहरू, नेपालको हात माथि पारेर रियल ब्रेक थ्रु गरेको लिडरहरू एउटा चाहिँ एउटा बीपी कोइराला, अर्को 48 सालको गिरिजाप्रसाद कोइराला हो।
बीपी कोइराला
त्यसपछि यता चाहिँ हो केपीले प्याराडाइम सिफ्ट गर्ने गरी पार्वन सन्धि त गर्नुभयो, तर त्यो पार्वाइन सन्धि गरेपछि त्यसको फलोअपमा गर्नुपर्ने कामहरूमा चाहिँ हाम्रो तर्फबाट चाहिँ परिणाम नपुगेको देखियो। र यो बिआरआईको बारेमा, यो बिआरआई जसरी हाम्रो अमेरिकासँगको सम्बन्ध छ, अमेरिकासँगको सम्बन्ध युएसएआइडी मार्फत आउँछ, ग्रान्टहरू आउँछ, अथवा एमसिसी एउटा छुट्टै परियोजना भयो। तर यो आजको चीन यो माओ सेतुङको चीन होइन, चाउ एनलाईको चीन होइन, यो देङ सियाओपिङको चीन होइन, यो जियाङ जेबिनको चीन होइन र हुजिन्ताओको चीन होइन, यो सी जिनपिङको चीन हो। It believes on transaction, यसले व्यापारमा मात्रै विश्वास गरेको देखियो र त्यो कुरा चाहिँ हामी नेपाली शासकहरूले नबुझेको देखियो। र त्यसले एउटा चाहिँ उसको छिमेकीलाई, नेपाललाई चाहिँ, नेपालले चीनसँगको दौत्य सम्बन्धको कन्टिन्युटीलाई र आर्थिक पाटा कन्टिन्युटीलाई हामीले चीनलाई लगाएको जुन गुण छ, जुन किसिमले हामीले वान चाइना पोलिसीमा समर्थन गर्दै आएका छौँ, संसारभरि रिफ्युजीहरूलाई जुन राइट दिइन्छ त्यो राइट चाहिँ तिब्बती रिफ्युजीलाई नेपालले दिन सकेका छैन, चीन रिसाउँछ कि भनेर। त्यो पालना गर्दा गर्दै नेपालले पाउनुपर्ने, किनकि मैले माओकालीन चीन होइन भन्दाखेरि अथवा हुजिन्ताओकालीन चीन होइन भन्दाखेरि मैले भन्नु खोजेको के भन्दाखेरि त्यति बेला नन रेसिप्रोसिटीको आधारमा सहयोग गर्थ्यो। हाम्रो छिमेकको सानो देश हो, यसलाई चाहिँ हामीले भारतले जति सहयोग नगरे पनि तर भारतको हाराहारी सहयोग गर्नुपर्छ, यसको स्ट्यान्डिङ थोरै बढाउनुपर्छ भने अहिले चाहिँ त्यो पनि नभएको देखियो। त्यहाँनिर समस्या छ र त्यो कुराको ज्ञान चाहिँ हाम्रो काठमाडौँबाट डिल गर्ने हाम्रा शासकहरूमा, हाम्रो कर्मचारी तन्त्र नभएको हो कि जस्तो मलाई लागिरहेको छ।
अहिले बिआरआईको कुरा गर्दा चिनिया पक्ष चाहिँ सकेसम्म छिटो हस्ताक्षर गरोस् अथवा यही भ्रमणमै गरोस् भन्ने जस्तो देखिने, काठमाडौँमा चाहिँ धेरै सशङ्का भनौँ न होइन, फेरि अर्को ऋणको चाहिँ पासोमा नेपाललाई पार्ने हो कि भन्ने त्यो एउटा देखिया छ नि, यो के होला जस्तो लाग्छ तपाईँलाई?
यो बिआरआई पहिला one belt one road initiative थियो, पछि 2017मा आएर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर भनियो र चीनले चाहिँ वान डोर पोलिसी अथवा वान बास्केटमा चीनले नेपाललाई जति सहयोग गर्छ, जति कूटनीतिक कार्यक्रमहरू सार्छ, त्यो चाहिँ सबै बीआरआई अन्तर्गत हुन्छ भनेर भन्छ। जसरी हाम्रो पोखरा एयरपोर्ट बनाउनलाई हामीले ऋण लियौँ, नेपाल सरकारको रेकर्डमा, परराष्ट्रको रेकर्डमा, अर्थको रेकर्डमा चाहिँ यो चाहिँ चिनसँग ऋण लिएको भन्ने छ, बीआरआई अन्तर्गत होइन भन्ने छ।
तर चिनिया राजदूतले चाहिँ
तर चिनिया रेकर्डमा चाहिँ यो चाहिँ बीआरआई अन्तर्गत हो भन्ने छ। त्यहाँनिर हाम्रा दुई सरकारहरूको मतैक्यता भएको छैन। र फेरि यो बीआरआई भनेको के हो भन्दाखेरि अहिले चिनसँगको everything begins and ends from BRI भने जस्तो चाहिँ त्यो पारिएको छ। नेपाललाई आफ्नो छिमेकको त्यति ठुलो अति महाशक्ति बन्दै गरेको देश र एउटा चाहिँ शीतयुद्धको, नयाँ शीतयुद्धको, दोस्रो शीतयुद्धको चाहिँ लिड गरिरहेको देशसँग नेपाल त्यो अहिले चाहिँ हामीले जुन 2017मा जुन एग्रिमेन्ट साइन गऱ्यौँ, बीआरआई फ्रेमवर्क भनेर भन्छ, त्यो चाहिँ 3 वर्षपछि अटोमेटिकल रिन्यू हुने, एकपटकको लागि मात्र त्यो रिन्यू हुने व्यवस्था रहेछ। त्यसको टाइम 2023मा सकियो। अब नेपाल त्यो फ्रेमवर्कमा फेरि बस्नको लागि ऋण लिए पनि नलिए पनि हामी बीआरआईसँग छौँ भन्नको लागि एउटा कागज त गर्नु पऱ्यो। फेरि त्यस्तै किसिमको सहमति अरू देशहरूमा चाहिँ प्रत्येक 3 वर्षमा 4 वर्षमा अटो रिन्यू हुँदै जाने टाइम फ्रेम रहन्छ। हाम्रो त टाइम फ्रेम एकपटकको लागि मात्र रिन्यू हुने भनेर भनेको रहेछ। लास्ट इयर प्रचण्ड जाँदाखेरि त्यसमा चाहिँ सम्झौता भएन, सहमति भएन, त्यो भएर अहिले केपी ओलीको सरकारलाई दबाब परेको।
मान्छेहरू किन बढी यो चिनिया ऋणसँग सशङ्कित बने? श्रीलङ्का वा मालदिप्सको भनौँ न त्यो हालत हुन्छ भन्ने ढङ्गले हो।
श्रीलङ्का भन्नुहोस्, मालदिप्स भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, जस्तो बीआरआईबाट लाभ लिएको देश इन्डोनेसिया पनि रहेछ, थाइल्यान्ड पनि रहेछ अथवा भियतनाम पनि छ भनेर भनिन्छ। हामीले आफ्नो हात माथि पारेर किन थोरै टाइम बाई गरेर किन हामी त्यसमा चाहिँ चिनलाई चाहिँ किन सहमत नगराउने, त्यसलाई सकारात्मक एङ्गलले हेर्न सकिन्छ।
जस्तो अब प्रधानमन्त्रीको चीन भ्रमणपछि लाई लिएर प्रचण्डले हालसालै तपाईँ एउटा अन्तर्वार्तामा त ओलीले यो भारतीय मिडियासँगको अन्तर्वार्तामा, द हिन्दूसँगको अन्तर्वार्तामा ओलीले चाहिँ कार्ड खेल्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। यो त्यो लेभलको मान्छेले त्यो भन्न हुन्थ्यो हुन्थेन, त्यो अर्को बहसको विषय हो। प्रधानमन्त्री जुन चिनबाट फर्किनु होला भनौँ न केही समयपछि कुनै सम्झौता वा गरे वा नगरिकन यो हलचल, यो कुटनीतिक हलचल यो यत्तिकै सेलाउँछ कि यसले चाहिँ पछिसम्म पनि असर गर्छ नेपाललाई?
हामी स्मल नेसन सिन्ड्रोमबाट ग्रसित छौँ। हाम्रो देशको प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री कुनै ठुलो देश जाँदाखेरि, कुनै अर्को छिमेक देश जाँदाखेरि यसले उसो अनावश्यक सन्धिमा कागजमा साइन गर्छ कि हाम्रो हात तल पर्छ कि भन्ने संशय छ। र एउटा लोकतान्त्रिक देशमा विविध पक्षहरूले सुसूचित बहस गर्ने कुरा त भयङ्कर सकारात्मक कुरा हो। पब्लिकमा डिबेट हुने कुरा सरकारलाई राम्रो काम गर्न प्रोत्साहित गर्छ, नराम्रो काम गर्न निरुत्साहन गर्छ, होइन? र अहिले केपी ओलीको अहिलेको जुन टुर छ, उहाँले जति हल्ला गरे यो चाहिँ सद्भावना भ्रमणमा सीमित रहने सम्भावना बढी छ। अहिले जुन डोमेस्टिक प्रायोरिटीहरू जति हुनुपर्ने थियो त्यो प्रायोरिटी नदिइकन मैले सारा आकाशै फोर्छु जस्तो जुन केपी ओलीले प्रचण्डलाई अथवा अरू प्रधानमन्त्रीलाई कोही विदेश जाँदाखेरि के उहाँ सिङ्गडा खान, के उहाँ समोसा खान बाहिर गएकोमा भन्नुहुन्थ्यो, उहाँलाई जसरी अस्ति न्युयोर्कको भ्रमण जुन लामो भ्रमण उहाँले गर्नुभयो, 3-4 दिन सक्नुपर्ने 8-10 दिन बस्नुभयो, त्यो भ्रमण फर्केर आएपछि के म भैँसी दुहुन गएको र मैले चाहिँ यति चाहिँ आज मेरो भैँसीले दुध दियो भन्नुपर्ने भनेको त्यस्तो किसिमको तुच्छ अभिव्यक्ति फेरि मैले चिन भ्रमणपछि पनि निराश भएर आएर त्यसरी नदिनु होला भन्न सकिँदैन। त्यो म्याचुरिटी मैले तपाईँलाई सुरुमै भने कि यो केपी ओलीको स्टेट्सम्यानसिपको पनि परीक्षण हो। यदि उहाँले कुनै ब्रेक थ्रु गर्न नसक्ने भए एउटा सद्भावना भ्रमणको लागि मात्र यत्रो ठुलो कोकोलो गरेर हल्ला गरेर जान जरुरी थिएन, किनकि यसको पहिला फ्रेमवर्क एग्रिमेन्ट त्यति बेलाको तत्कालीन परराष्ट्र मन्त्रीले गर्नुभएको थियो, अहिले पनि हाम्रो परराष्ट्र मन्त्री अथवा अर्थमन्त्री पठाएर गरेको भए पनि हुन्थ्यो, नभए चाहिँ त्यो देशका राजदूतहरू बसेर साइन गरेको भए पनि हुन्थ्यो।
2016 वा त्यसपछिको दोस्रो भ्रमणमा भन्दा त यसपटक त उहाँ बलियो कम्फर्टेबल सरकार हुन त बिचमा पनि थियो, अहिले भनौँ न काङ्ग्रेस र एमालेको मेजोरिटीको सरकारको उसमा बलियो सरकारको प्रतिनिधित्व गर्दै चिन जाँदै हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ गएर नेपालको तर्फबाट राख्नुपर्ने चाहिँ स्वार्थ अथवा एजेन्डा चाहिँ के हुनसक्छ?
हामी सरकार बलियो त भनिरहेका छौँ, but our paper works are loose and weak. Paper work हुनुपर्ने परराष्ट्र मन्त्रालय होला, अर्थ मन्त्रालय होला अथवा अरू सरकार होला, उद्योग वाणिज्य मन्त्रालय, त्यहाँबाट चाहिँ पेपर वर्क चाहिँ एकदमै एकदमै कमजोर निम्छरो भयो जस्तो लाग्छ मलाई। त्यो कामहरूको फलोअप गर्ने कुराहरू एउटा चाहिँ चिनले आफूले आफ्नो स्वार्थ नमिलेको परियोजना भएर जसरी विद्या भण्डारीले सी जिनपिङसँग चाहिँ चेस के अरे त्यो भोजमा, दिवा भोजमा चियर्स गर्दाखेरि उहाँले जुन वक्तव्य दिनुभयो, जुन भाषण गर्नुभयो नेपाल चीन सम्बन्धको बारेमा, हाम्रो सम्बन्ध चाहिँ ह्वाङ्गो नदीभन्दा गहिरो र चाहिँ सगरमाथाभन्दा अग्लो भनेर त्यत्रो परिमाणको कुरा गर्नुभएको थियो उहाँले। र उहाँले आग्रह गर्दा गर्दै पनि राष्ट्रपति शिक्षा सुधार आयोजनाको लागि चीनले चाहिँ त्यो बिआरआई अन्तर्गत पनि पैसा दिन मानेन। यो एकातिर एक थरी बहस चाहिँ चीनले चाहिँ धेरै परियोजना नेपालले पेश गर्यो भन्ने छ र नेपालले थोरै परियोजना पेश गर्दा पनि एउटा मात्र परियोजना नै अहिलेसम्म पैसा आएको छैन। त्यो भएर यसमा चाहिँ कमजोरी चीन सरकारको हो कि नेपाल सरकारको हो, त्यो बारेमा अझ बृहत र व्यापक खोज र अनुसन्धान जरुरी छ।
चीन वा अरू मुलुकसँग पनि भएका सम्झौता कार्यान्वयन नहुने, तपाईँले महाकालीकै इक्जाम्पल दिनुभयो। सीले त्यो पटक आउँदाखेरि चाहिँ भएका सब सन्धि सम्झौताहरू अथवा सहमति कार्यान्वयन गर्नुपर्छ भनेर जुन यहाँले राष्ट्रपतिसँगको चाहिँ भन्नुभयो नि, त्यो संयुक्त वक्तव्यमा उहाँले त्यो पनि भन्नुभएको थियो। त्यो नेपालको सधैँ कमजोरी त्यो रह्यो होइन।
हजुर,
अनि चिनिया राष्ट्रपतिले पनि गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले त्यो भनेर नेपालले गरिरहेको छैन भन्न खोजेको मेसेज दिएको त होला नि त्यो बेला होइन।
यो ठुलो देश र सानो देशबिच भन्दा पनि अथवा जति बेला त्यो देशको चाहिँ आफ्नो एउटा सामरिक रुचि हुन्छ, जसरी सी जिनपिङ आफ्नो भ्रमण, पहिलो भ्रमण चाहिँ मोदीको निम्तोमा जानुभयो गुजरात, गुजरातबाट बल्ल दिल्ली आउनुभयो र त्यति बेला त्यो बिबिसीको पत्रकारले भन्दै हुनुहुन्थ्यो, म त्यति बेला जेएनयु विद्यार्थी थिएँ, चिनियाहरू प्रत्येक खल्तीमा परियोजना बोकेर आएका थिए, तर उनीहरूको रुचि चाहिँ त्यो नर्थ इस्टतिर लगानी गर्ने भन्नेमा थियो। नर्थ इस्टमा चाहिँ नर्थ इस्ट चाहिँ मेनलाइन इन्डिया होइन, त्यही भएर उनीहरूले चाहिँ भारत सरकारले चाहिँ नर्थ इस्टमा लगानी गर्न चाहेन, त्यसको चाहिँ प्रत्यक्ष असर ती राज्यहरूमा पर्छ, चिनको हात माथि पर्छ भनेर, र यताको योजनामा चाहिँ चिनले खुसी भएर चाहिँ लगानी गरेन भन्ने छ। नेपालमा पनि चिनको रुचि के हो त? जस्तो हाम्रो ट्रान्स हिमालयन ट्रेडको लागि हामीले अहिले जुन चिनले नेपालको नाका नभए पनि त चिनको भारतको व्यापार त भइरहेको छ, दक्षिण एसियासँग उसले व्यापार त गरेको छ। हामीले जुन यो कोर्लादेखि ठोरीसम्मको नाका होला अथवा मुक्तिनाथको कोर्लादेखि भनेको त्यो सबै कुराहरूमा चाहिँ हाम्रो प्रायोरिटीको कुरामा हामीले जुन विश्वास दिलाउन सक्नुपर्ने थियो त्यो विश्वास दिलाउन नसकेको अवस्था हो कि
अब यसपछि जस्तो विगतमा गरेको सम्झौता अनुसार केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन अगाडि बढ्ला कि यो यत्तिकै राजनीतिक एजेन्डा मात्रै बन्ला?
अहिले त्यो बकेट लिस्टमा नै नभए त्यसबारेमा बहसै भएको छ। हामी बिआरआईमा नेपाल रहनुपर्छ, अहिले पो कुरा मिलेको छैन, कुनै बिन्दुमा कुरा मिल्छ। त्यसलाई मैले तपाईँलाई भने त्यो 2017मा गरेको चाहिँ त्यो फ्रेमवर्कको चाहिँ टाइम टर्मिनेट भएको भएर रिइन्ट्री त गर्नुपर्छ। त्यो रिइन्ट्री गर्दाखेरि हामीले लोन मात्र लिने कि सहुलियत, हामीले चाहिँ ग्रान्ट मात्र लिने कि सहुलियत ऋण लिने, त्यो बारेमा त्यसलाई ओपन नै राखेर कम्तीमा चाहिँ एक किसिमको चाहिँ त्यो ब्रोडर फ्रेमवर्कमा रहनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो बिआरआईको प्रिन्सिपलमा त तपाईँको ग्रान्ट मात्रै छैन, त्यसमा त लोन नै लिने अथवा छैन होइन, ग्रान्ट नै छैन, लोन नै हो नि।
ग्रान्ट नै छैन, ग्रान्ट नै छैन। र नेपालको चासो, नेपाली नागरिकहरूको चासो, यहाँका सरकारवालाको चासो के भन्दाखेरि चिनले हामीलाई कम्तीमा ऋण दिँदाखेरि चाहिँ एडिबीले दिइरहेको सहुलियत अथवा वर्ल्ड ब्याङ्कले दिइरहेको चाहिँ लेभलको ऋण दिए हुन्थ्यो भन्ने हो, त्यो दरको ऋण दिए हुन्थ्यो भन्ने हो। त्यसमा चाहिँ चिनियाहरू लचक नभएको हो कि भन्ने छ।
प्रधानमन्त्रीले चीन भ्रमण गरिसकेपछि एउटा छिमेकीको भ्रमण गरेपछि अर्कोमा किन भएन भन्ने आम मान्छेलाई यो स्वाभाविक चासो छ। अरूहरूले भनौँ न कतिपय सांसदहरूले अलि हल्का ढङ्गले चाहिँ विपक्षी दलका सांसदहरूले यो त होइन हल्का टिप्पणी पनि गरिरहेको देखिन्छ। अब यो यसले तपाईँको भनौँ न भारतसँगको सम्बन्ध हाम्रो भनौँ न त्यसलाई सन्तुलनमा राख्नलाई यो सरकारले के गर्नुपर्छ अथवा यो यत्तिकै सहज हुन्छ कि के हुन्छ?
यो सरकारले यहाँ ठिकठाक काम गरेर जनतालाई डेलिभरीमा, गभर्नेन्समा म्यासेज दिएको छ, यो सरकारले बलियो काम गरेको छ भन्ने भारतीयहरू आफै आकर्षित भएर फेरि सरकारको लागि हात फैलाउन सक्छन्। त्यसलाई सरकारले आफूले यहाँ ग्राउन्डमा, यहाँ लोकल डोमेस्टिक टर्फ चाहिँ सरकारको ठिकठाक हुनु पऱ्यो, त्यो भयो भने केही समस्या हुँदैन हो। स्वाभाविक रूपमा चीन जाने कुराले, पहिलो चीन भ्रमण गर्ने कुराले भारतीय सञ्चार माध्यमहरूमा थोरै दबाब भएको छ, त्यहाँको संस्थापना दबाब भएको कुरालाई हामीले इन्कार गर्न मिल्दैन। तर त्यसको मतलब चीनको भारतको जुन ग्रिभ्यान्सेस हो ओलीसँग, अहिलेको सत्ता गठबन्धनसँग, त्यो त त्यसको लागि त हाम्रै सरकारले काम गर्नुपर्छ। तर हाम्रो सरकारले काम गर्दाखेरि आफ्नो हात तल पारेर काम पनि गर्दैन, फेरि त्यसरी हेर्नुपर्छ।
भनेपछि सम्बन्ध चाहिँ सुमधुर भइसकेको होइन।
सम्बन्ध सुमधुर भन्नाले हाम्रो सबै कुराहरू जस्तो द्विपक्षीय भेटघाटहरू परराष्ट्र मन्त्रीको तहमा, अरू अरू तहमा सबै कामहरू त भइरहेको छ, कुनै कुरामा ठहराव त आएको छैन। तर जुन लेभलको हाई लेभलको मिटिङहरूले, उच्च लेभलको भेटघाटले जुन तहको सकारात्मक शक्ति सिर्जना उत्साह गर्न सक्थ्यो, उत्साह पैदा गर्न सक्थ्यो, त्यो नभएको।
पहिलो भ्रमण चीनबाट नेपालका प्रधानमन्त्रीले पहिलो भ्रमण चीनबाट गरे भन्ने कुरा त फेरि इन्डियन सञ्चार माध्यमहरूले फेरि उचाल्ला नि होइन यो विषय।
त्यो चाहिँ भारतका लागि समस्या, हाम्रो लागि समस्या होइन। मूल कुरा हामीले
त्यो कुरालाई जस्तो भनौँ नेपालका प्रधानमन्त्रीहरू चाहिँ भारत भ्रमणमा जाँदाखेरि त्यहाँका सञ्चार माध्यमहरूको अथवा हिन्दीहरूको एउटा हुन्छ क्या, तपाईँको नेपालमा नै गलेको चिनकी दाल भन्ने टाइपको चाहिँ त्यो हेडलाइनहरू हुन्छ। त्यस्तै जस्तो यो कुरालाई चाहिँ तपाईँको इन्डियाको एउटा तब्काले चाहिँ तपाईँको नोटिस गर्छ होला नि होइन, तपाईँको यो के किन चाहिँ नेपालको प्रधानमन्त्री इन्डिया नआएर चाहिँ चीन पहिला गयो भन्ने कुराले
डिप्लोमेसीमा तपाईँ फ्रेन्ड पनि हुनुहुन्न, फो पनि हुनुहुन्न, मित्र पनि हुनुहुन्न, शत्रु पनि, तपाईँको चाहिँ पर्मानेन्ट इन्ट्रेस्ट हुन्छ, तपाईँको स्वार्थ हुन्छ। र भारत पनि र चीन पनि प्रष्ट छ कि नेपालसँग कुनै कागज गर्दै गर्दा, कुनै सन्धि, कुनै वार्ता गर्दै गर्दाखेरि चाहिँ यो चीन र जुन भारतको इन्ट्रेस्ट हो नेपालसँग, त्यसमा चाहिँ त्यो के भने त्यसलाई बेदखल गर्ने गरी, नजरअन्दाज गर्ने गरी चीनले चाहिँ त्यसलाई नेपाललाई दबाब दियोस् भनेर दबाब दिन्छ अथवा दिन्छ भन्ने मलाई लाग्दैन। त्यही भएर यो चीनका यो भारतीय सञ्चार माध्यम जुन किसिमको कोकोलो गर्छन् त्यसमा हामी धेरै रुचि दिन जरुरी छैन।
भन्दा तपाईँले यो भ्रमण चाहिँ एउटा एक प्रकारको सद्भावना भ्रमण जस्तै सीमित हुन्छ होइन।
त्यही हुने सम्भावना छ। केपी ओलीको जुन सफलता उहाँको पहिलो भ्रमण र दोस्रो भ्रमणमा भएको थियो, यसमा चाहिँ त्यो सफलता चाहिँ उहाँले आफैले रियलाइज गर्नुहुन्छ त्यो कुराको, त्यो सम्भावना कम छ।
यहाँको नेपालको सत्ता समीकरण पनि भनौँ न, माथि के अरे चीन गएर कुनै एउटा चाहिँ सम्झौतामा गऱ्यो भने फेरि यहाँ सरकार तलमाथि पर्ने खतरा।
होइन, यो हामीले कुनै पनि कुनै सरकार रहने नरहने कुरामा हाम्रो घरेलु कारण नै मुख्य मुख्य कुरा हो र त्यसपछि घरेलु कारणमा सहायक कारण भएर विदेशीहरूले चलखेल गर्ने हो। मूल कुरा चाहिँ घरेलु कुरा हो, होइन? त्यो भएर हामीले जसरी संविधान बनाउँदाखेरि ठुला दलहरू मिलेर विदेशी शक्तिको दबाबलाई क्रस गरेर अगाडि बढेका थिए, अहिले पनि हामीले चाहिँ यो सेक्युरिटी अहिले हाम्रो चाहिँ स्थायित्व ग्यारेन्टी गर्नुपर्छ, सँगै अगाडि बढेको अवस्था हो। त्यो भएर हामीले विदेशीहरूले के भनिरहेका छन् भनेर हामी अत्तालिनु पर्ने अवस्था केही पनि छैन, किनकि हामीले त्यो जियोपोलिटिकल उमा त्यसमा धेरै टकराव आउने गरी कुनै एउटा देशलाई चाहिँ ठुलो हात दिएको आ देशलाई यो त ठुलो हङ्गामा त जति बेला केपी ओलीले पार्वन सन्धि गरेर आउनुभयो त्यति बेला हुनुपर्ने थियो। अहिले त हामी सामान्य त्यो बिआरआई फ्रेमवर्कमा बस्छौँ भने कागज मात्र गर्ने हो, जुनको चाहिँ एउटा कागज टर्मिनेट भएको छ। किनकि जसरी भारतले पनि कुनै एउटा नयाँ परियोजना बनायो, नयाँ फ्रेमवर्क बनायो, किनकि अब भारत पनि चीनसँग कम्पिटिसन गरिरहेको देश छ, त्यसमा पनि हामी इन्ट्री गर्नुपर्छ, कागजमा साइन गर्नुपर्छ। र कागजमा साइन गर्नु मतलब म तिमीसँग सँगै छु भन्नुको मतलब चाहिँ मैले चाहिँ तिम्रो कुरा सरेन्डर गरेँ भन्ने होइन नि त। बिआरआई फ्रेमवर्कमा हामी बस्नुपर्छ, ऋण लिने, अनुदान लिने, के गर्न त्यो चाहिँ पछि छलफल गर्दै गरे हुन्छ भन्ने कुरा।
हस्, समयको लागि धन्यवाद छ यहाँलाई।
Thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो शंकर तिवारी, लेखक विश्लेषक। आज हामीले सोमबारदेखि सुरु हुन लागिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा केन्द्रित रहेर खास गरी यो चीन भ्रमणको बेला बिआरआईको विवाद किन आयो भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। लोकान्तर सोको नयाँ अङ्कमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्राविधिक साथीहरू प्रकाश र शिखाजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।